आजको भिडियोमा हामी कुरा गर्दैछौँ 84 वर्षमा नागरिकता प्राप्त गर्न सफल ज्येष्ठ नागरिक लालकुमारी श्रेष्ठको। सिन्धुपाल्चोकको चौतारा साँगाचौकडी 10मा बस्ने लालकुमारी श्रेष्ठ 84 वर्षको उमेरमा बल्ल नेपाली नागरिक बन्नुभएको छ। जन्मदेखि वृद्ध अवस्थासम्म राज्यका कागजमा कहिल्यै नदेखिनु भएकी लालकुमारीले मङ्गलबार नागरिकता हात पार्नुभयो।
84 वर्षमा पाएँ। 84 वर्षमा पाएँ। नागरिकता बनियो, राम्रो हो। अब वृद्ध भत्ता पाइन्छ होला है, पाउँछ होला। अब बनाउनु त बनाउँथेँ, सुर्ता थियो, बनाउनु पाइएन र अनि अहिले चाहिँ बनियो, राम्रो भयो। तपाईँहरूलाई राम्रो होस्।
विक्रम सम्वत 1998 साल राणा शासनको कठोर समय। सिन्धुपाल्चोकको बारबेसे क्षेत्र अन्तर्गत पर्ने पलाते गाउँमा एउटा बालिका जन्मिन्। नाम राखियो लालकुमारी श्रेष्ठ। 6 महिनाको हुँदा आमाको र 15 महिनाको हुँदा बुबाको निधन भयो। जन्मदर्ता गरिदिने कोही रहेन। त्यसै दिनदेखि लालकुमारी राज्यका लागि अदृश्य बन्नुभयो। विद्यालयको ढोका उहाँले कहिल्यै देख्नु भएन, अक्षर चिन्ह पनि पाउनु भएन। नागरिकता, अधिकार, कानुन यी शब्दहरू जीवनभर उहाँका लागि अपरिचित नै रहे। विक्रमसम्म 2018 सालमा विवाह भयो, तर त्यो सहारा पनि दीर्घकालीन भएन। विक्रमसम्म 2030 सालमा श्रीमानको निधन भयो। लालाबाला एक छोरा एक छोरी, गरिबी र असुरक्षाको भारी सबै जिम्मेवारी एक्लै उहाँका काँधमा आयो। सन्तानको भविष्य खोज्दै उहाँ काठमाडौँ पुग्नुभयो। घर घरमा काम गर्नुभयो, इँटा बोक्नुभयो, भारी उठाउनुभयो, ज्याला मजदुरीकै भरमा छोराछोरी हुर्काउनुभयो। राज्यले उहाँलाई नागरिक मानेन, तर उहाँले राज्यका नागरिक जन्माउनुभयो। भूकम्प पश्चात फेरि गाउँ फर्किनुभयो। दाउरा, घाँस, अर्म पर्म र अरूको खेतबारीमा पसिना बगाउँदै जीवन बित्यो। 84 वर्षको उमेरमा पनि काम नगरी बस्न सक्ने अवस्था छैन। जीवनमा उहाँले कहिले अस्पताल देख्नु भएन, सरकारी कार्यालय त झन् परको कुरा। नागरिकता नहुँदा न स्वास्थ्य सेवा, न सामाजिक सुरक्षा, न वृद्ध भत्ता केही पनि उहाँका लागि थिएन। विक्रमसम्म 2082 साल भदौ 30 गते 84 वर्षको उमेरमा उहाँले नागरिकताका लागि निवेदन दिनुभयो, तर जवाफ आयो राज्यका कुनै पनि अभिलेखमा उहाँको नाम छैन, अदालत जान सुझाव दियो। अशिक्षित, वृद्ध महिला र अदालत, यो बाटो सजिलो थिएन। तर स्थानीय समाजसेवीहरू अधिवक्ता सुषमा गिरी, गोविन्द पाठक, रामकुमार पाठक, दधिराम पराजुली, पुरुषोत्तम कार्की, सुखदेव तिमल्सिना, अशोक पराजुली तथा स्थानीय तहका प्रतिनिधिहरूको निरन्तर पहलपछि समाधान सम्भव भयो।
70+ भइसकेपछि अलि उहाँको हातगोडा पनि अलि काम गर्न छोडे, अलि अशक्त हुनुभयो र उहाँले नागरिकताको लागि पहल गर्नुभयो।
हामीले निरन्तर यो 6 महिनादेखि सङ्घर्ष गऱ्यौँ र यहाँ धेरै ठाउँ ठाउँमा भएका असल व्यक्तिहरूको सबैको संयुक्त प्रयासले आज हामी लालकुमारी आमाको 84 वर्षको उमेरमा नागरिकता बनाउन सफल भएका छौँ। यो अवसरमा सबै सहयोगी मनलाई धन्यवाद दिँदै अब चाहिँ हाम्रो राज्यले आफ्नो नागरिकहरू कस्तो बनाउने भनेर गर्भदेखि नै एउटा राम्रो तयारी, टेक केयर गरेर वम टु टर्मसम्मको र मेरो राज्यलाई कस्तो खालको नागरिक चाहिन्छ त्यसमा चाहिँ लगानी गरोस्, ध्यान दियोस् र एउटा समृद्धिको आधार खडा गरोस् भन्ने मेरो आशा अपेक्षा छ।
कर्मचारी तन्त्र भएको कारणले गर्दा एकदम असजिलो र त्यो भन्दा भन्दै 6 महिना बित्यो। त्यसमा एकदमै जेनजी आन्दोलन भयो। त्यो बेला पनि हामीले ज्यानको चाहिँ असुरक्षा हुँदा हुँदै पनि हामी 23 गतेको जेनजी आन्दोलन बारेमा गरेर बनायौँ। म ज्यादै खुसी छु। यो दिन जस्तो मलाई खुसी कहिले अब आउँदैन, त्यति मजा लागिरहेको छ मलाई।
नागरिकता बनाउने क्रममा वडा कार्यालय र जिल्ला प्रशासन कार्यालय धाउनुपर्ने खर्च जुटाउन नसक्ने अवस्था थियो। त्यो खर्च समेत स्थानीय समाजसेवीहरूले नै बेहोरे। 6 महिनाको निरन्तर सङ्घर्षपछि अन्ततः विक्रमसम्म 2082 साल पुस 29 गते चौतारा जिल्ला प्रशासन कार्यालयबाट लालकुमारी श्रेष्ठको नाममा नागरिकता जारी भयो।
प्रचलित नागरिकता ऐन अनुसार सम्बन्धित स्थानीय तहबाट वंशजको आधारमा नेपाली नागरिकता प्रमाणपत्र प्राप्त गर्नको लागि सिफारिस सहितको निवेदन हामी कहाँ प्राप्त भयो। सो निवेदनका आधारमा हामीले कानुन बमोजिम बुझ्नुपर्ने पक्षहरू बुझी प्रहरी सरजमिन समेत बुझेर सबै प्रक्रिया पुरा गरेर आज हामीले आमा लालकुमारी श्रेष्ठलाई 84 वर्षको उमेरमा वंशजको आधारमा नेपाली नागरिकताको प्रमाणपत्र उपलब्ध गराएका छौँ।
84 वर्षसम्म नागरिकता नपाउँदा लालकुमारीले स्वास्थ्य, सुरक्षा, अवसर र सम्मान सबै गुमाउनु भयो। राज्य त्यति बेला मात्र न्यायपूर्ण हुन्छ जब बोल्न नसक्नेका लागि आफै बोल्छ। एउटा प्रश्न अझै बाँकी छ। 84 वर्षसम्म नागरिकता नपाएर बाँच्नु परेको जीवनको हिसाब कसले दिन्छ?